तर आज हेर्नुहोस् त, जेनजी परिवारलाई उहाँले भेटिरहनु भएको छ, शहीद परिवारलाई भेटेर उहाँ रुनुभयो हिजो, आँखाभरि गहभरि आँसु झार्नुभयो। हेर्नुहोस् त, उहाँले भन्नुभयो यो लडाइँको नेतृत्व म गर्छु, अब मेरा भाइहरू बहिनीहरूको चाहिँ म नेतृत्व म गर्छु र त्यो रगतको चाहिँ म मूल्य चुकाउन पर्छ भने म तयार छु, तर म त्यसलाई न्याय दिन्छु भनेर हिजो भन्नुभएको छ।
होइन, शहीद परिवारलाई भेट्ने
हेर्नुहोस्, रविप्रति क्रेज पनि बढ्छ, शहीद परिवारप्रति जेनजीहरूले नेता मानिसके। अब बताउनुहोस् त्यसो भए।
होइन, मानु फेरि जेनजीहरू सुन्नु,
तर तपाईँहरू त भेट्न जानु भएन नि त, न प्रचण्ड जानुभयो, न तपाईँको कङ्ग्रेस गयो, न एमाले गयो, उहाँ त जानुभयो
होइन, जेनजीका शहीद परिवारलाई भेट्ने कुरालाई सबैले जानु पर्थ्यो। त्यो त जानु किन भएन? एउटा कुनै स्केड्युलमा होला, जाने प्रोग्राममै हुनुहुन्छ होला, अथवा के होला उहाँहरूको प्लान, मलाई पनि थाहा छैन। तर जेनजीको परिवारलाई भेट्ने अथवा कुनै पनि बेसहारा, नेपालमा त बेसहाराहरू कति हुनुहुन्छ कति हुनुहुन्छ नि, शहीदहरू कति हो कति हुनुहुन्छ, जनआन्दोलन घाइते कति हो कति हुनुहुन्छ, त्योभन्दा अगाडि 10 वर्ष युद्धमा घाइते कति हो कति हुनुहुन्छ, जेनजी आन्दोलनको भर्खर ताजा छ, यसमा तपाईँको चाहिँ शहीद भएका परिवार त्यति नै छ भने घाइते परिवार पनि त धेरै ठुलो छ नि त होइन। उहाँले यद्यपि एक दुईजना एउटा दुईवटा परिवारलाई भेट्नुभयो होला, तर घाइते 300-400 जना मान्छे अहिले पनि छन् र अहिले पनि तपाईँ ट्रमा सेन्टरमा हेर्नुहोस्, आजको दिनसम्म पनि घाइते हुनुहुन्छ। उहाँले सबै भेट्नु भएको छैन होला मेरो विचारमा, होइन?
होइन, भेटिरहनु भएको छ, समय मिलाएसम्म भ्याउनुहुन्छ होला, कति भेट्ने अब।
हो, समय मिलाएसम्म एमालेका नेताहरूले पनि भेट्ने हुन्छ होला।
तर तपाईँहरूको बुद्धि फिरिएन नि त, उहाँहरू त जानुभयो, रविजी छुटेकै दोस्रो दिन हेर्नुहोस् त,
होइन, हामी बुद्धि फिरिएको
नेतामा हुनुपर्ने गुण देख्यो भन्छन् मान्छेहरू अहिले।
ठिक छ त, नेतामा हुनुपर्ने उहाँ गुण देखेरै चाहिँ चौथो ठुलो पार्टी हुनुभएको नि सर, होइन र भन्नु त? नेता जस्तै भएर चौथो ठुलो।